नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामी विशेष समयमा सनातन धर्मका बारेमा केन्द्रित भएर कुराकानी गर्दछौँ। त्यसका लागि हामीसँग अतिथि हुनुहुन्छ परमहंस पीठाधीश्वर 108 श्री टहल किशोरजी महाराज, जो परमहंस पीठ श्री भद्रावतीपुरी धाम गुजरातमा बस्नुहुन्छ र उहाँका आश्रमहरू नेपाल मात्र होइन धेरै देशमा छन् र यहाँ नेपालमा राधाकृष्ण सेवा संस्था चाबहिलमा पनि रहेको छ र अमेरिका, भारत लगायतका विभिन्न ठाउँमा उहाँका आश्रमहरू छन् र श्रीकृष्ण प्रणामी सम्बन्धी बढी उहाँ केन्द्रित भएको हामीले पाउँछौँ। यिनै विषयमा केन्द्रित भएर हामी कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई।
प्रणाम।
हजुर, आराम हुनुहुन्छ?
ठिक छ, एकदम राम्रो छ, आनन्द।
यो श्रीकृष्ण प्रणामी धर्म भनेको के हो?
बडा खुसीको कुरो हो कि आज जनता टेलिभिजनको यो कोष्ठमा वरिष्ठ पत्रकार टङ्क पन्तजीसँग बसेर केही धर्मका कुराकानीहरू गर्न एउटा राम्रो आनन्द आएको छ। हजुरले प्रश्न गर्नुभयो श्रीकृष्ण प्रणामी धर्म के हो भनेर। वास्तवमा यो अलिकति सुन्दाखेरि अलिक नौलो नौलो हो कि जस्तो पनि लाग्दछ। यसको पुरा नाम हो श्रीकृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदाय। यसको जुन आवरणको कुरो गर्नु पर्दाखेरि आजभन्दा लगभग 450 वर्ष पहिले यो समयमा एकजना सद्गुरु श्री निजानन्द स्वामी श्री देवचन्द्रजी महाराज, उहाँ जन्मिनु भएको अखण्ड भारतमा, हालमा पाकिस्तानमा त्यो ठाउँ गयो, उमरकोट नाम गरेको ठाउँ छ, त्यो उमरकोटमा उहाँ जन्मिनु भएको थियो। उहाँको 40 वर्षको सघन साधना पश्चात उहाँले उहाँबाट भ्रमण गर्दै गर्दै खोजी गर्दै गर्दै उहाँको खोजीको मूल भावना थियो जो उहाँले पिताजीलाई पनि सोध्नुभयो, उहाँको गाउँमा गएका साधु सन्त पण्डित पुरोहितजीहरूलाई पनि सोध्नुहुन्थ्यो। उहाँले तीनवटा कुरो सोध्नुहुन्थ्यो, मैं कौन, इत आई क्यों कर, कहाँ है मेरा वतन, म को हुँ? वास्तवमा अध्यात्मको यो बडो ठुलो जिज्ञासा हो, को हम कष्टास्ति संसार, म को हुँ? उहाँको 5 वर्षको उमेरमा उहाँले पूज्य पिताजीलाई सोध्नुभएको, को हम, म को हुँ? पिताजीले भन्नुभयो, बेटा तिमी मेरो सुपुत्र हो, तिमी मेरो पुत्र हो, तर मलाई त गुरुजीहरूले त भन्नुहुन्छ, बार बार प्रवचन गर्नुहुन्छ, यो शरीर मात्र तपाईँले जन्माउनु भएको हो, तर म चाहिँ आफू चाहिँ को हुँ त? पिताजी आश्चर्यचकित हुनुभयो। अर्को प्रश्न उहाँले गर्नुभयो, यो संसार त धर्मशाला जस्तो भन्दछन्, आया है सो जाएगा राजा रंक फकीर, जो आएको छ त्यसले जानुपर्छ। नेपालीमा पनि भजनमा गीतमा दुई दिनको जिन्दगानी करकलाको पानी भन्छन्। चल वास्तवमा म बस्ने घर चाहिँ कुन हो, म कहाँबाट आएको हो? यो प्रश्नले उहाँलाई सुत्न दिएन। बाल अवस्थादेखि नै 5 वर्षको उमेरदेखि नै उहाँलाई सुत्न दिएन। अनि 11 वर्षको उमेरमा उहाँले धेर खोजी गर्न थाल्नुभयो। खोजी गर्न थालेपछि जब भय वर्ष 11 तब मन उपजो विचार। 40 वर्षको उमेरसम्म खोज्दा अन्तिमको 14 वर्ष उहाँले कन्टिन्यू एक दिन पनि नछोडिकन भागवत कथा सुन्नुभयो। भागवत कथा सुन्दै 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 गएर जति उहाँको भित्र कृष्ण कथामृत प्राप्त हुन थाल्यो र उहाँले त्यो आफ्नो प्रश्नको उत्तर चाल पाउँदै जानुभयो र 40 वर्षको उमेरमा साक्षात् परमात्मा श्री कृष्णले उहाँलाई दर्शन दिएर अनि 16 अक्षरको तारतम महामन्त्र जसलाई निजनाम भन्छौँ हामी, उहाँलाई दिनुभयो। अनि उहाँले पुनः परमात्माको आज्ञाले यो प्रचार प्रसार गर्नुभयो। र प्रचार प्रसारको मूल ध्येय चाहिँ के थियो भने हामी श्रीकृष्ण भन्छौँ, श्रीकृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायको जुन थिम हो त्यो अलिकति अलग कुरो कस्तो छ भन्नुहुन्छ भने जस्तो सारा संसारले भगवान कृष्णलाई विष्णुको अवतार मान्छ, भगवान विष्णुको अवतार मान्छ। भागवतमा पनि लेखेको छ विष्णु वीर्यानि सबसदा,
भनेपछि त्यहीँबाट कृष्ण प्रणामी धर्मको प्रारम्भ भयो।
हो, त्यही कुरालाई म ल्याउँदैछु। उहाँको विशेषता चाहिँ के थियो भने भगवान कृष्णले भगवद् गीताको 10 अध्यायमा विभूति योगको वर्णन गर्नुभएको छ। त्यो विभूति योगको वर्णनमा भगवान विष्णु पनि मेरो अंश हो भन्नुभएको छ, राम पनि मेरा अंश हुन्, शिव पनि मेरा अंश हुन् र आदित्यानाम अहम विष्णु ज्योतिषाम रविरम सुमान। आश्चर्य एउटा कुरो कि भगवान विष्णुको अवतार कृष्णलाई भनिन्छ, फेरि विभूति योगको वर्णन गर्दाखेरि श्री कृष्ण विष्णु भगवान मेरो अंश हो भन्नुहुन्छ, यो के हो? त्यसकारण 10 अध्यायको अन्तिम एउटा बहुत मार्मिक श्लोक छ, अथवा बहुनैतेन किम ज्ञातेन तवार्जुन विष्टभ्यामिदं कृष्णमेकांशेन स्थितो जगत। कृष्ण भन्नुहुन्छ अर्जुन, मेरो एक अंश मात्रले यो अनन्त कोटि ब्रह्माण्ड समाहित छ। अर्जुन अरू कन्फ्युज भए, तपाईँ को हो त? तपाईँको एक अंश मात्रले अनन्त कोटि ब्रह्माण्ड समाहित छ भन्नुहुन्छ, तपाईँ को हो भन्दा अनि उहाँले उत्तर दिँदै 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 जाँदा 15 अध्याय जसलाई पुरुषोत्तम योग भनिन्छ, 15 अध्यायको 16 र 17 श्लोकमा उहाँले भन्नुभयो म उत्तम पुरुष हुँ। उत्तम पुरुष यानि म भगवान विष्णु पनि मै हुँ, तर भगवान विष्णुदेखि पर नारायण पनि मै हुँ, नारायण भगवानदेखि पर अक्षर ब्रह्म पनि मै हुँ। वेदमा जसलाई अक्षरात सम्भवतीय विश्व भनिन्छ, तर अक्षरात परतः पर, अक्षरदेखि पनि पर पूर्ण पुरुषोत्तम परब्रह्म परमात्मा त्यो म र यो सारा जगत मेरो अंश हो। देवचन्द्रजी महाराजले श्री कृष्ण प्रणामी धर्म भनेर त्यो पूर्ण ब्रह्म परमात्मालाई हामी प्रणाम गर्दछौँ। ती पूर्ण ब्रह्म परमात्मा जो अंशहरूको पनि अंश, अवतारहरूको पनि अवतारी हुनुहुन्छ, उहाँलाई हामी प्रणाम गर्दछौँ भनेर बस।
त्यहीँबाट हामीले प्रणाम गऱ्यौँ र प्रारम्भ गऱ्यौँ।
हजुर,
यहाँले चाहिँ त्यही चाहिँ अङ्गीकार कसरी गर्नु?
यसमा एउटा कुरो चाहिँ म पारम्परिक यो सम्प्रदायमा दीक्षित छु, किनभने मेरो पूज्य पिताजी पनि यसमा हुनुहुन्थ्यो, हजुरबुवा पनि हुनुहुन्थ्यो। पारम्परिक रूपमा मलाई यो जन्मजात प्राप्त भएको कुरो हो। एक प्रकारले जन्मजात प्राप्त भएपछि लगभग 8 वर्षको उमेरमा इलाममा जन्मिनु भएको, तर पश्चिम बङ्गालमा उहाँलाई सारा पश्चिम बङ्गालले मसिहाको रूपमा मान्दछ गुरुजी श्री 108 मङ्गलदासजी महाराज सापकोटा ब्राह्मण परिवारमा उत्पन्न हुनुभएको र आज पनि कालिम्पोङ दार्जिलिङमा उहाँको ठुलो आश्रमहरू छ। म उहाँको आश्रममा पढ्न गएँ। त्यहाँ संस्कृत विद्यालय थियो। त्यहाँ संस्कृत विद्यालयमा पढ्न गएपछि पढ्दै पढ्दै जाँदा मैले यसरी पारम्परिक मान्नुभन्दा यसका कुराहरू के हुन् त भनेर अनि मैले शास्त्र अध्ययन पनि गर्दै गएँ। शास्त्र अध्ययन पनि गरेपछि मैले अङ्गीकार गरेको जुन कुरो छ श्रीकृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायको म अनुयायी हुँ, के ठिक हो त यो अनुयायी हुनु या योभन्दा पनि पर अरू केही छ भनेर यस सम्प्रदायमा लगभग 15 देखि 20 वर्षसम्म मैले संस्कृतको अध्ययन, विश्वविद्यालयका पाठ्यक्रमहरूको अध्ययन गर्दै गर्दै गर्दाखेरि सम्प्रदायमा पनि मैले घुसेर हेर्दा अनि मलाई पूर्ण विश्वास भयो यो वास्तवमा अनादि अक्षरातीत परब्रह्म परमात्माको धर्म रहेछ। यस कारणले मलाई यसमा यो ठिक छ भनेर मेरो अन्तरात्माले मलाई स्वीकार गर्यो।
यही नै ठिक छ भन्ने मानेर गर्नु। अहिले यहाँका आश्रम कति छ?
विशेष गरेर गुजरातको, गुजरात त सबैलाई थाहा भइसक्यो नरेन्द्र मोदीको कारणले, गुजरातको बडोदराको छेउमा, बडोदरा ठुलो सहर हो, बडोदरा र आणन्द भन्ने सहरको छेउमा एउटा सानो गाउँ छ, त्यो हो भरोडा गाउँ। त्यहाँनिर एकजना महान सन्त हुनुभयो, मेरो गुरुदेवको साथी परमहंस कृष्ण प्रियाचार्यजी महाराज, धेरै ठुलो महापुरुष, साक्षात्कार पनि उहाँलाई भएको र परम सिद्ध। उहाँले एकपल्ट उहाँ कसैसँग धेरै भेटहरू गर्नुहुन्थ्यो, केही सांसारिक कुनै पनि सांसारिक कुरो उहाँसँग थिएन, तर कोही पनि व्यक्ति आएर प्रार्थना गरेर उहाँले यदि उत्तर दिनुभयो भने त्यो उत्तर 100% ठिक हुन्थ्यो। र उहाँको त्यो आश्रम हो परमहंस पीठ श्री भद्रावती पुरीधाम। उहाँ पछिको त्यहाँको महन्त म हुँ, त्यहाँको आचार्य म हुँ। अनि त्यसले गर्दा त्यो ठाउँ सानो थियो। म 1995मा, इस्वी सन् 1995 को जनवरीको वसन्त पञ्चमीमा त्यहाँको म गादीपति भएँ। त्यसको पश्चात मैले परमहंस महाराजजीको त्यो पवित्र नामलाई विश्वभरि फैल्याउने काम गरेँ। जबकि बहुत मान्छेले जान्दैन थिए त्यतिखेर, तर मैले विश्वका लगभग 20-30 वटा देशहरूमा यो नाम फैल्याएँ र त्यो ठाउँलाई विशाल ठाउँ पनि बनाएँ भगवान्को कृपाले।
त्यो ठाउँमा विशाल ठाउँ बनाउनु भयो यहाँले। त्यसपछि अमेरिका लगायत विश्वभरि यहाँले छर्नुभयो।
अनि त्यसको पश्चात त्योभन्दा एक वर्ष अगाडि म अमेरिका गइसकेको थिएँ। त्यसको पछि फेरि लगातार गएँ र अमेरिकामा चाहिँ प्रचार प्रसार खुब गरेको छ। खास गरेर मैले प्रचार प्रसार गर्दाखेरि म भगवद् गीताको आधारमा प्रचार प्रसार गर्छु र अमेरिकाको ह्युस्टन, जो अमेरिकाको चौथो सबभन्दा ठुलो सहर छ, त्यो ह्युस्टनमा हाम्रो मन्दिर छ, श्री कृष्ण प्रणामी मन्दिर प्लस श्री सनातन धाम। किनभने त्यहाँ विशेष गरेर सनातन धर्मका उपासकहरू विशेष भएको हुनाले मैले श्री कृष्ण प्रणामी मन्दिर पनि र प्लस श्री सनातन धाम, यो दुईटा खोलेर अनि बुढापाकाहरूको लागि पनि एउटा स्थान त्यहाँ बनाएको छ। त्यसको पश्चात नेपाल, यो नेपालमा चाहिँ एकदम मेरिकल ढङ्गले यो खुलेको हो। यदि इजाजत हुन्छ भने अलिकति म भनौँ यस विषयमा।
हजुर,
यो यस्तो मेरिकल ढङ्गले भयो, म लगभग 25 वर्ष 26 वर्ष पहिले यहाँ आएर एउटा भागवत कथा गरेँ। उहाँले पनि मलाई चिनेको थिएन, कसै कसैको माध्यमबाट आएँ। आएपछि मैले भागवत कथा गरेँ। कथा गर्दा पैसा मिल्यो मलाई। फेरि त्यो सुनेर अर्कोले मेरो कथा लगाए। त्यसको पश्चात रामकोटमा मेरो विशाल शिव पुराणको कथा हो। पैसा अलिकति जम्मा भएपछि मैले 5-7 जना भक्तहरूलाई जम्मा गरेर भने यो पैसा मैले यहाँबाट कहीँ लानु छैन। भारतमा कुनै पनि आश्रममा कहीँ पनि गयो भने विद्यार्थी पनि नेपाली छन्, भाँडा माझ्ने पनि नेपाली छन्, कपडा धुने पनि नेपाली छन्, हामीले नेपालमा केही गरौँ यो पैसालाई भनेर सुरुवात गरेँ र राधाकृष्ण अर्गनाइजेसन सुरु गरेर अनि गर्दै भन्दै गर्दै भन्दै जाँदा अहिले अब चाबहिलमा 3 रोपनी 7 आनामा एउटा विशाल आश्रम प्रारम्भ भएको छ। अनि परब्रह्म परमात्माको मन्दिर पनि तयार हुँदैछ। र संस्कृतिलाई जोगाउनु छ भने संस्कृतलाई जोगाउन बहुत जरुरी छ। त्यसले गर्दा एउटा संस्कृतको महामती प्राणनाथ संस्कृत विद्यापीठ भनेर युनिभर्सिटीसँग आबद्ध, नेपाल संस्कृत विश्वविद्यालयसँग आबद्ध भएको हाम्रो कलेज पनि विगत 3 वर्षदेखि चल्दैछ। यो तीनवटा विशेष मन्दिरहरू हुन् जो स्थापना भएको।
नेपालमा अहिले यो सनातन धर्मको अवस्था चाहिँ कस्तो छ?
बहुत नाजुक छ, एकदम नाजुक छ।
हजुर,
यो एकदमै नाजुक अवस्था छ। यो नाजुक भएको कारणमा हामी सनातन धर्मावलम्बीहरू यसमा विशेष दोषी छौँ भन्छु म। यसो विशेष दोषीको कारण के हो भने सबभन्दा पहिले त रोटी, कपडा और मकान। मान्छेलाई धर्मभन्दा पनि पहिले जीवनको जरुरतको सामान चाहिन्छ। हामीले कहिल्यै पनि हाम्रो धर्म संस्थाहरूले, हाम्रा धर्मगुरुहरूले, हामीहरूले व्यक्तिहरूको जीवनलाई समृद्ध कसरी बनाउने भन्ने कुरोतिर ध्यान दिएको जस्तो मलाई लागेन। नलागेपछि के भने प्राय प्राय हेर्दा दान पनि हामीले धेरै धेरै उठाइरहेका छौँ। दान उठाउने क्रम नेपाली, म प्राय प्राय संसारभरि जहाँ जान्छु भन्छु, नेपाली जस्तो मलिलो हृदय, नेपाली जस्तो कोमल हृदय, नेपाली जस्तो दानी हृदय दुनियाँमा सायद नै कम्ती होला। अरू जग्गा जाँदाखेरि टुथपेस्टको पछाडि निचोरे जस्तो गरेर व्यवस्थित रूपमा दानको अलिकति व्यवस्था गर्नुपर्छ। या अलिकति उकासो भने मात्र हृदय यति कमलो छ, यति मलिलो छ हृदय, तपाईँ कति पनि दान एकत्रित गर्नुहोस्, गर्न सक्नुहुन्छ। तर त्यो दानको मूल हकदार नेपाली जनता हो, ओमकार परिवारको, सनातन परिवारको जनता हो त्यसको। तर त्यतातिर हामीले कहिले पनि धेरै ध्यान दिए जस्तो लाग्छ।
किन ध्यान दिन नसकेको जस्तो लाग्छ?
ध्यान दिन नसकेको हाम्रो, अब यसमा भन्नुपर्दा बा हाम्रो प्रमाद हो, म त स्पष्ट कुरो भन्दैछु। हामी ठुल्ठुलो आचार्य पीठ बनाएर, ठुला ठुला गद्दी बनाएर, ठुला ठुला मन्दिर बनाएर शिष्य प्रशिष्यहरूको सेवा आओ भगतले सेवा शुश्रूषाले हामीले त्यो सोच्ने मौका पो पाएको छैनौँ कि। र त्यसकारणले सुरुदेखि नै म अलिकति क्रान्तिकारी पनि मान्छे हुँ र धेरै बोल्नुभन्दा काम गर्नुपर्छ भनेर मेरो आफ्नो क्षमताले, फेरि म माग्न धेरै कहीँ पनि जान्न म माग्न, जे छ त्यसले सेवाको चाहिँ सुरुवात गर्नुपर्छ भनेर 20 वर्ष अगाडि मैले सानो अनाथ आश्रम सुरु गरेँ। अनि म अरूलाई भन्दै पनि यो प्रवचनको असर 7 दिन रहन सक्छ, महिना दिन रहन सक्छ, वर्ष दिन रहन सक्छ, बिर्सिन्छन् मान्छेले। तर एउटा बालक तयार भयो भने, अनि मलाई भने गुरुजी अनाथ आश्रम किन? मैले भने कमलको फुल कुनै एकदम राम्रो भन्दा राम्रो फिल्टर पानीमा खिल्दैन। प्रतिभाहरू सम्भव छ कहीँ न कहीँ विपन्न अवस्थामा परेका बालकहरूमा त्यो प्रतिभा हुन सक्दछ। अलिकति हामीले उनीहरूलाई आश्रय दियौँ भने, उनीहरूलाई घाँस बाँस र पढाइको अलिकति व्यवस्था गऱ्यौँ भने, मेरो पासमा धेरै साधन छैन, सामान्य म आफू भागवत कथा गरेर अयाचक वृत्तिले हिँडेर जे पाउँछु, तर एक एक पैसा त्यो नानीहरूलाई खर्च हुनुपर्छ भनेर विगतको 20 वर्षदेखि म त्यो काम गर्दैछु। त्यसले गर्दा हामीले एकपल्ट कमसेकम छत्री चौरहरू सब कुरालाई छोडेर हाम्रो पासमा जे हाम्रो धर्मस्थानमा लाखौँ मात्रै होइन, खोज्न जाने भने करोडौँ करोडौँको हाम्रो पासमा जे थियो होला, त्यसलाई चाहिँ यदि सुदूरमा बसेका हाम्रा जो जनताहरू छन् उनीहरूको अवस्था के छ? प्रत्येक व्यक्तिको इच्छा हुन्छ मैले राम्रो खान पाऊँ, मैले राम्रो लाउन पाऊँ। त्योभन्दा पनि ठुलो इच्छा हुन्छ उनीहरूको बालकले शिक्षा राम्रो पाऊँ। आज हामी भारतमा गएर कमारो गरेर, भारतमा गएर नोकरी चाकरी आदि गरेर, लेबर जब गरेर हामी यदि गर्छौँ भने हाम्रो नानीहरूले त्यो गर्न नपाओस्, नपरोस्। हाम्रो नानीहरू पनि कुर्सीमा बसुन्, हाम्रो नानीहरू पनि विदेश जाउन्, तर इन्टेलेक्चुअल भएर जाउन्, उनीहरू एजुकेटेड भएर जाउन्। हरेक गरिबको यो इच्छा हुन्छ।
यो इच्छा हरेक गरिबको हुन्छ, तर त्यो इच्छा अनुसारको नेपालमा काम हुन सकेन।
सनातन धर्मावलम्बीले त्यो काम गरेको छैन।
किन गरेन? सनातन धर्मावलम्बीहरूले नै नगर्नु कारण चाहिँ के हो?
मैले होइन, अलिअलि गरेको होला आंशिक रूपमा, तर जुन विशेष रूपमा बाहिरबाट आएर जुन सेवा अहिले गरिरहेका छन्, सेवाको माध्यमले उनीहरू दुर्गम क्षेत्रमा जुन प्रवेश गरिरहेका छन्, त्यसरी हामी प्रवेश गर्न सकेका छैनौँ। अझै पनि हामी बिउजेको छैनौँ। हामीलाई अझै पनि जुन बंगलादेशको जुन हालात भयो, त्यो हालात भोलि गएर हामीलाई पनि हुन सक्छ भन्ने कुरो अझै हाम्रो भित्र त्यो तातो लागेको छैन।
हाम्रो यहाँको यो जुन संस्कृति धर्म नाजुक यसलाई भन्नु नि, हाम्रो संस्कृति भनेको धरोहर हो नेपाल।
हजुर, बिल्कुल एकदम।
त्यो संस्कृतिमाथि आक्रमण भइरहेछ र धर्म, सनातन धर्म नाजुक बन्दै गइरहेको छ यहाँले भन्नुभयो नि।
हजुर,
त्यो संस्कृतिमाथि आक्रमण गर्ने भित्रका बढी छन् कि बाहिरका बढी छन्?
भित्रका बढी छन्।
को हुन्छ?
अब मैले यसलाई भन्नु पर्दाखेरि म यसो हेर्दछु, अब म पनि विश्व घुम्दछु। भित्र बढी हुनुको अर्थ सबभन्दा पहिले मैले प्रवचन गर्दा दुई तिनवटा कुरो अलिक कन्ट्रोभर्सी कुरो गर्दछु। कन्ट्रोभर्सी भने कसरी भने, एक त हामीले धर्म के हो त्यो बुझेको छैन। हामी ओमकार परिवार भन्छौँ, त्यो ओममा ताकत के छ त्यो हामीलाई थाहा छैन। हामीलाई ती बिचरा पण्डितजीहरू जसले मात्र कर्मकाण्डका श्लोकहरू जानेर कर्मकाण्ड गर्नुहुन्छ, हामी उहाँमाथि मात्र निर्भर रहन्छौँ। तर हाम्रो जुन सनातन धर्मका जुन वास्तवमा वेद, उपनिषद, वेदान्तहरू, पुराणका तथ्यहरू, पुराणका कथा मात्रै होइन, ती कुरोलाई हामीले भित्रबाट बुझेको छैन। नबुझेपछि के भयो भने एउटा हावा आयो बाहिरबाट। यो के हो? गौत पिएर के हुन्छ? गौमूत्र पिएर के हुन्छ? गौदुग्ध पिउनु पर्ने, यो तिमीहरूलाई भुलमा राखेको छ भन्ने कुरो सुन्ने बित्तिकै र अलिकति प्रलोभन पनि त्यसमा सम्मिश्रण हुने बित्तिकै हाम्रो आस्था डगमगाउन थाल्यो। जबकि आज भारतमा दुध, गाईको दुध 50 देखि 60 रुपियाँ लिटर छ, गौमूत्र बोतलमा अत्यन्त प्रशोधित भएको गौमूत्र 100 रुपियाँमा लगभग 1 लिटर हुँदैन। किन भन्दा आज दुनियाँले चाल पायो कि गौमूत्रमा के ताकत रहेछ, शक्ति रहेछ। तर हामीलाई त्यो ज्ञान नभएको हुनाले एउटा बाहिरबाट जुन एउटा हावा आयो, त्यो हावाले हाम्रो आस्थामा प्रहार गर्यो, हामीले जानेको थिएन, हामी परिवर्तन भइहाल्यौँ। त्यसले गर्दा
बाहिरको हावाले हामीलाई असर गर्यो,
असर एकदमै असर गरेको छ,
असर मात्र होइन, ती सम्बन्धित जिम्मेवार ठाउँमा बसेकाहरूलाई प्रभावित समेत पार्यो।
धेरै प्रभावित। हिजोसम्म जसले कर्मकाण्डको पुस्तक लिएर हिँड्थे, हाम्रा आदरणीय व्यक्तित्वहरू जसले हिजोसम्म वेदको मन्त्रहरू लिएर हिँड्नुहुन्थ्यो, आज उहाँहरू पनि परिवर्तन, कति ठाउँमा उहाँहरूको पनि परिवर्तनको स्वरूप देखेर यो अत्यन्त नाजुक अवस्था। इङ्ल्यान्डमा जब चर्चा भयो कि भारतमा सनातन धर्मको सर्वनाश गर्ने उपाय के हो भन्दा यो ग्रियर्सनहरू यिनीहरू जो थिए त्यतिखेरको एकजना, मैले अहिले नाम स्मरण भएन मलाई, उनले भने भारतमा त्यतिखेर भारतको विशेष कुरो थियो, नेपालको कुरो थिएन, हुन सक्दैन। किन हुन सक्दैन भने जबसम्म व्यासका उपासकहरू छन् त्यहाँनिर, यानि जो ब्राह्मण छन्, वयम राष्ट्रे जागृयामः पुरोहिता, राष्ट्रलाई जगाउने पुरोहितहरू, धर्म संस्कृतिलाई राम्ररी जान्ने पण्डितहरू जब त्यहाँ छन् तबसम्म हामी पूर्ण रूपमा केही गर्न सक्दैनौँ। हामीले यदि गर्नु छ भने पण्डितहरूमाथि प्रहार गर्नुपर्छ। प्रहार गर्ने कुरो के छ? उनीहरू एक मुठी पानी खाएर बसेर पनि आफ्नो धर्म जोगाउँछन् उनीहरू, तर उनीहरू परिवर्तन हुन सक्दैनन् भनेर लन्डनको जुन मिसनरीको जुन ठाउँ हो त्यहाँ बसेर उनीहरू चर्चा गरे। त्यति उनीहरूलाई प्रभावित बनाएको थियो त्यो हाम्रो कुरोले। तर हामी यहाँनिर नेपालको स्थितिमा धर्मको सही मूल्याङ्कन हामीले नजानेको हुनाले हामीले धर्मलाई खालि बाह्य आडम्बरको रूपमा मात्रै जान्यौँ, भित्र प्राणसम्म हामीले धर्मलाई नजानेको हुनाले छिटै परिवर्तन हुने अवसर त्यो हामीलाई प्राप्त भयो।
जस्तो हाम्रो नेपालमा हिन्दू राज्य थियो, हिन्दू धर्मावलम्बीहरूको सङ्ख्या ठुलो छ।
हजुर, हजुर,
अहिले यो भित्रभित्र अब हिन्दू राज्य नै हुनुपर्छ भनेर जुन सन्त महात्माहरू निकै भित्रभित्र लागेको देखिन्छ, त्यसलाई यहाँले कसरी लिनु भएको छ?
हजुर, जति रूपले लाग्नुपर्ने हो अझै त्यति रूपले लाग्नु भएको छैन। किनभने एक ठाउँ यहाँ निकै वर्ष अगाडि एउटा कहीँ बाहिर प्रवचन हुँदै रहेछ, लाग्नुपर्ने हो हिन्दू।
अर्थात् लाग्नुपर्ने चाहिँ हो, नेपालमा हिन्दू राज्य नै आवश्यक हो,
हेर्नुहोस्, म सनातन धर्मको सिपाही हो, निडर निर्भय निर्भीक सिपाही हो। विश्वको कुनै पनि मञ्चमा सनातन धर्मको पक्षलाई लिएर बोल्ने मान्छे हुँ र सनातन धर्म नै एउटा यस्तो खालको धर्म हो जसले सबलाई आश्रय दिन्छ र उदारवादी यो संस्था, यो एउटा अर्गनाइजेसन, एउटा संस्कृति हो। सनातन धर्म नै भएको बेलामा यहाँ अरू पनि अटाएर बस्न सक्छन्, तर यदि सनातन धर्मको अस्तित्व नै रहेनन् भने ओमकार परिवार अटाउँछ भन्ने कुरो लाग्न बहुत गाह्रो छ। त्यसकारणले यो देशको माटो, यो देशको हिमालय, यो देशका रुखपातहरू, यो देशका नदी नालाहरू, यो देशको सम्पूर्ण भौगोलिक संस्कृति नै सनातन धर्मीय संस्कृति हो। यो संस्कृति नै, त्यसले गर्दाखेरि यो देशमा पुनः हिन्दू सनातन धर्मको साम्राज्य हुनै पर्छ।
भएन भने के हुन्छ?
भएन भने बंगलादेशको जस्तो हालत हुन्छ।
अनि त्यो कुरो त राजनीतिज्ञहरू, शासकहरूलाई थाहा छ होला नि।
शासकहरू अहिले धर्मलाई सोच्नसम्म पुगेको जस्तो मलाई लाग्दैन। शासकहरूले जसरी अलिकति छिमेकी राष्ट्रमा हेर्नुभयो भने योगी आदित्यनाथले जसरी धर्मलाई शासनको साथसाथमा धर्मलाई हेरेको छ, मोदीजीले जसरी धर्मको साथसाथमा शासनको साथसाथमा धर्मलाई हेरेको छ, त्यसरी मैले भन्नुपर्दा यसको अर्थ कस्तो लगाउनुहुन्छ मलाई थाहा छैन, तर सिधा सिधा एउटा साधुले सिधा बोल्दछ। सिधा बोल्दाखेरि अहिले यो बहुदल आइकनको जुन सरकारको संरचना छ, सरकारको सर्वोच्च स्थानहरूमा पुग्नु भएको जो परम आदरणीय माननीय व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले सनातन धर्मको सही मूल्य के हो? हिजो अस्तिसम्म हामी सनातन धर्मावलम्बीहरू नै थियौँ अथवा छौँ, तर सारा विश्वले स्वीकृत भएको र सारा विश्वले नमन गर्ने यो हामी जुन हाम्रा बाबु बराजुहरू जुन सनातन धर्ममा थिए, यसको अस्तित्व कस्तो थियो भन्ने कुरो उहाँहरूले अलिकति सायद शासन प्रणालीको नयाँ व्यवस्थामा उहाँहरूले यतापट्टि हेर्न ध्यान दिनुभएको छैन जस्तो लाग्दछ। र मेरो अनुभव र मेरो अध्ययनको आधारमा वास्तवमा कुनै पनि राष्ट्रमा संस्कृति तब बस्दछ जब त्यहाँको शासन प्रणालीले संस्कृतिलाई आश्रय दिन्छ।
र आजको दृष्टिकोणमा सनातन धर्मलाई आश्रय, सनातन धर्मको यो पवित्र संस्कृतिको आश्रय सत्ता भएको छैन जस्तो मलाई अनुभव भएको।
यस्तो खालको अवस्था अहिले छ। जस्तो खास गरी गणतन्त्र आइसकेपछि अहिलेको संविधानमा धर्मनिरपेक्षता भनेर भनियो, सबै धर्मलाई समान रूपमा लिने र जसले जे धर्म मान्न सक्छन् त्यो चाहिँ मान्न सक्ने गरी त व्यवस्था गरेको छ धर्मनिरपेक्षता भने पनि। त्यसरी जाँदाखेरि के
त्यसरी जाँदाखेरिको अवस्था अहिलेसम्मको के आयो भने अरू संस्कृति मान्नेवाला जो छन् उहाँहरूको जुन प्रचार प्रसारको ढङ्ग छ, नेपालको कुना कुनामा गएर जुन ढङ्गले उहाँहरूले धर्म परिवर्तनहरू भइरहेका छन् र धर्म परिवर्तनको यो अवस्थामा हामीले यो कुरो बिर्सिनु हुँदैन। बङ्गलादेशको हिजोको कहानी एकदम तातोभन्दा तातो कहानी हिजोको हाम्रो आँखाको अगाडि छ। पाकिस्तानको जुन पाकिस्तान स्वतन्त्र भएदेखि लिएर आजसम्मका त्यहाँका हिन्दूहरूको अल्पता भएको कहानी हाम्रो आँखाकोबाट टाढा छैन। बर्माको अवस्थामा रोहिङ्ग्याहरूको कारणले बर्माको बुद्धिस्ट धर्मको माथि जुन आँच आएको थियो त्यो कुरा हामीले बिर्सिएका छैनौँ। र 57 देशका इस्लामिक देशहरू कुन तरिकाले हिजो ती देशहरू कुन कुन थिए र आज के के भयो भन्ने कुरो त्यसलाई हामीले बिर्सिनु हुँदैन। अर्को कुरो, युरोपमा जब म युरोप जान्छु, युरोपमा लगभग 30 वर्षदेखि युरोप जान्छु, आजको युरोपको परिस्थितिहरू अलग अलग छ। फ्रान्सको कहानी हामीले बिर्सेका छैनौँ, होइन? त्यसले गर्दाखेरि सबै धर्म आफ्नो, सबै धर्मले आफ्नो आफ्नो ढङ्गले के हिजो सनातन धर्मको राज्य हुँदा, हिन्दू राज्य हुँदाखेरि यो देशमा मस्जिद थिएन र के यो देशमा गिर्जाघर थिएन र के यो देशमा क्रिस्चियन र मुस्लिम थिएनन् होला र? सबै थिए, उनीहरू व्यापार पनि गर्दथे, उनीहरूको
थिए र मस्जिदहरू त्यतिखेरै अझै बढी बनाए,
त्यतिखेर राम्रो त्यतिखेर थियो। तर त्यसको पश्चात बहुदल आइसकेपछि, गणतन्त्र आइसकेपछिको जुन सनातन धर्मदेखि बाहेक अरू जो संस्कृतिहरूले यो देशमा पदार्पण गरेको छ, उनीहरूको जुन चलखेल छ, यो कुरोले भोलि हाम्रो देशमा हामी स्वयं नै अल्पसंख्यक पो हुने हौँ कि यसको कारण अल्पसंख्यक हुने उनीहरू भरिएर मात्र होइन,
अर्थात् धर्म परिवर्तन गराउनेहरू बढी सक्रिय भए,
अत्यन्त सक्रिय भए, सक्रिय उतातिर यदि सक्रिय भयो भने हामी यतातिर हामी आफ्नो आफ्नो मठमा केही निष्क्रिय जस्तो भएर हामी आफ्नै आफूलाई नै पुजाउने, आफूलाई नै ध्यान दिने, आफ्नै इष्टदेवको आरती गर्नमा हामी यतापट्टि मस्त छौँ, हामी सक्रिय छैनौँ, हामी आफ्नोमा उनीहरू अत्यन्त सक्रिय भएर उनीहरू लागिरहेका छन्।
जस्तो यहाँ गुजरातमा बस्नुहुन्छ, भारतका प्रधानमन्त्री नरेन्द्र मोदीजीको नजिक पनि हुनुहुन्छ, त्यो हिसाबले हेर्दा भारत नेपालमा हिन्दू राज्य होस् भन्ने चाहन्छ?
मलाई लाग्दछ अब हाम्रो योगी आदित्यनाथ त एक दुईपल्ट बोलिसकेको छ, मोदीजी चाहिँ प्राय बोल्नुहुन्न, काम मात्रै गर्नुहुन्छ। उहाँ मुख्यमन्त्री हुँदाखेरि भेट गर्ने मौका भइरहन्थ्यो, अब प्रधानमन्त्री हुँदा हाम्रो त्यति काम पनि हुँदैन, तर जान्नुहुन्छ उहाँले। मलाई पर्सनली जहिले जहिले मञ्चमा हामी मुख्यमन्त्री हुँदा भेट हुँदाखेरि मलाई प्रणामी सन्त हुनुहुन्छ भनेर राम्ररी जान्नुहुन्थ्यो। र मलाई जहाँसम्म लाग्छ भित्र वातावरणमा, किनभने उहाँहरू सबै राष्ट्रिय स्वयंसेवक सङ्घबाट आउनुभएको हिन्दू प्राण भएको व्यक्तित्वहरू हुनुहुन्छ, त्यसले गर्दा नेपाल पुनः हिन्दू राष्ट्र होस् र यस्तो हिन्दू राष्ट्र होस् जसमा कसैलाई पनि घृणा छैन, सबैलाई आदर सत्कार छ। तर भोलि यदि हामीलाई केही अप्ठ्यारो पर्यो भने अरूलाई अप्ठ्यारो पर्ने त कसैको 57वटा देश छ, हो कि? बङ्गलादेशबाट आएको प्रशासकलाई अहिले ठाउँ छैन बस्ने, 57 देशले कसैले पनि आश्रय दिएको छैन। भोलि हामीलाई अप्ठ्यारो पर्यो भने हाम्रो देवता बोकेर हामी कहाँ जाने? त्यसले गर्दाखेरि हिन्दू राष्ट्र हुनै पर्दछ, सबलाई आदर सत्कारको साथमा राख्ने, तर हिन्दू राष्ट्र
हुनुपर्छ र
हुनुपर्छ भन्ने उहाँहरूको पनि विचार पक्का पनि यो होला।
भनेपछि नेपालमा फेरि हिन्दू राष्ट्र हुने सम्भावना छ?
नेपालमा हिन्दू राष्ट्र हुने अत्यन्त धेरै सम्भावना छ, तर हिन्दू जागे भने। अहिले हिन्दू फुटेको छ, पार्टीहरूमा फुटेको छ, राजनीतिमा फुटेको छ, धर्ममा पनि कोही ठाडो तिलक लाउने र तेर्सो तिलक लाउने अलग अलग परम्परामा हिन्दू एकजुट भएर आग्रहपूर्वक शासकहरूलाई होइन, हामीलाई हाम्रो यति अरू सबै ठिक छ तपाईँहरू गर्नुहोस्, तर हाम्रो जुन सनातन संस्कृतिको सत्ता हो त्यो चाहिँ तपाईँहरूले कायम गर्नुपर्छ भन्नु भने शासनको माथिल्लो तहमा बस्ने व्यक्तिहरू पनि त उहाँहरूको नामहरू हेर्दा उहाँहरू पनि सनातन संस्कृतिकै उपासक हुनुहुन्छ जस्तो लाग्दछ।
आफ्नै ढङ्गको छ यो पनि। जस्तो यहाँले भन्नुभयो नि आफआफै फुटेका छन्, विभिन्न बेग्ला बेग्लै छन्। जस्तो पण्डितहरू, पादरीहरू, मुल्लाहरूको पनि आफ्नै प्रकारको खेती हुन्छ भनिन्छ यसमा यहाँको भनाइ?
हो। यसमा विशेष गरेर मुल्ला र पादरीहरू उनीहरू आफ्नो निजी जीवनको लागि भन्दा उनीहरू आफ्नो संस्कृतिको प्रचार प्रसारको लागि धेरै उनीहरू प्रगतिमा छन्। उनीहरू एकदमै हामी जो पुरोहित, पण्डित, साधु, सन्त हामी जो छौँ, हामी चाहिँ अलिकति सनातन संस्कृतिको विकास होस्, सनातन धर्मको विकास होस् भन्नुभन्दा पनि हामी आफ्नो घर, आफ्नो परिवार, आफ्नो मठ, त्यसको चारदिवारीलाई मात्रै सजाउनेतिर लागेको छौँ कि जस्तो लाग्दछ। जबकि पादरीहरू उनीहरूलाई आजीविकाको निश्चित रूपमा केही साधन दिएको होला, तर उनीहरू विशेष गरेर आफ्नो संस्कृतिको सम्वर्धन र त्यसको द्रुत गतिमा प्रचार प्रसारको लागि उनीहरू लागेको छन्। यति यो फरक छ,
त्यति फरक छ। जस्तो यो धर्म, ईश्वर त्यो जाने बाटो एउटै हो भनिन्छ नि, त्यसो हो भने यो धर्म भीरुहरूको विकृति पनि कतिपय ठाउँ देखिन्छ।
जस्तै
जस्तो यो विकृति धर्मवीरुहरू विभिन्न खालका देखिने, त्यसपछि कोही कता यो पण्डित भएर साधु सन्त महन्त भएर पनि यस्तो विकृति निम्त्याएको भन्ने आइरहन्छ नि त। तपाईँहरू भित्रैबाट पनि आउँछ, तपाईँहरू भनेको यहाँलाई भन्न खोजेको होइन, साधु महन्त मार्फत यसरी बाहिर आइरहेको हुन्छ।
मैले बुझेँ
त्यो विकृतिले गर्दाखेरि पनि त्यो क्षेत्रलाई प्रभावित पारेको भनिन्छ।
यो के हुँदो रहेछ नि, यो चाहिँ एउटा साधनाको कुरो हो। यो सही, एकदम सही कुरो हजुरले गर्नुभयो पन्तजी। यो के छ भने कुनै पनि सङ्घ संस्थामा ऐश्वर्य बढेपछि, यानि धन आफूलाई चाहिने भन्दा धेर धन भएपछि त्यो धनले यदि त्यसलाई सदुपयोगमा लगाएन भने त्यसले मदोन्मत्त बनाउँछ, अनि मदोन्मत्त भएपछि विकार हुन्छ र त्यसले विकृतिहरू निम्ति आउँदछ। जति पनि हजुर आँखा घुमाएर हेर्नुहोस्, जो व्यक्ति साधनामा अहर्निश लागेको छ, जसले आफ्नो कुनै पनि माध्यमबाट उसले अलिकति कमायो, मान्नुहोस् एउटा पण्डितजीलाई तीनजना चारजना, अब हिजोकै कुरोले भन्दा चारजना छोराछोरी छन्, एउटी श्रीमती छन्। यदि एउटै श्रीमती छिन् भने एउटी श्रीमती छिन्, पण्डितजी हुनुहुन्छ, पाँचजनाको परिवार छ। त्यो पाँचजनाको परिवारलाई जति चाहिन्छ त्यति प्रशस्त आउँछ उनलाई भने उनले राम्ररी ती तिनजना आफ्नो नानीहरूलाई पनि राम्ररी सम्वर्धन गर्न सक्छ, श्रीमतीलाई पनि राम्रो खुस बनाउन सक्छ। उसले सनातन धर्म मान्दछ भने उसले एउटा श्रीमतीमा एउटा श्रीमानमा उनीहरू आबद्ध छन् भने उनीहरूलाई के चाहिन्छ? एउटा घर राम्रो ठाउँमा र प्रत्येक महिना खर्च गर्ने एउटा कुरो। तर जब उसले यो विचार गर्दछ मेरो अर्को पनि एउटा घर हुनुपर्छ, अर्को पनि मेरो एउटा घर हुनुपर्छ, अलिकति अरू पनि मेरो जमिन हुनुपर्छ, मेरो नानीहरू अझै राम्रो हुनुपर्छ भनेर लाग्यो भने त्यहाँ विकृति सुरु हुन्छ। किनभने मान्छेले त धर्म, त्यस्ता साधुले पनि उसको पासमा आएको जो सम्पत्ति छ त्यो सम्पत्तिलाई चाहिँ विलासिताको लागि लगायो भने साधु भन्ने शब्द नै विलासिताबाट हट्ने कुरो हो। विलासिता हुने बित्तिकै महँगो भन्दा महँगो गाडी, अगाडि पछाडि करोडपतिहरूलाई लिएर हिँड्नुपर्ने कुरोहरू र यी सब कुराहरू महँगाई कुराहरूमा यदि साधु लाग्यो भने त ऊ साधु नै होइन। त्यसले गर्दा यसबाट विकृति सुरु हुन्छ।
यो सन्दर्भ म कोट्याउन चाहन्छु। सन्त महात्माहरू, पीठाधीशहरू यो सांसारिक मार्गमा जान चाहँदैनन् अथवा विवाह गर्नेतिर जान चाहँदैनन्, किन हो?
हजुर जान नचाहेको होइन, यो अलिकति प्रश्न चाहिँ अप्ठ्यारो छ।
के हो?
म आफै साधु भएको हुनाले यो के हुन्छ भने या त जन्मजात संस्कार या त प्राप्त भएको संस्कारले व्यक्ति साधु हुन्छ। अहिले यतिखेरको संसारमा कहीँ कहीँ साधुताको पनि विकृति छ। कस्तो विकृति छ भने यसो हेरेको हो, साधु हुँदा त काम गर्नुपर्ने रहेनछ, यसो गएर दुई चार शब्द भन्दा एक घन्टा प्रवचन गर्दा त पैसाको पनि थुप्रो आउँदो रहेछ अनि आश्रम पनि राम्रो बनिहाल्दो रहेछ।
पैसाको आकाङ्क्षा अलि बढी हुन थाल्यो पनि भनिन्छ।
त्यो होइन, मन साधु नभएर, मन साधु थिएन, मन त घोर संसारी थियो, मन साधु थिएन, अनि शरीरलाई मात्रै ठ्याक्क साधु बनाएर अनि संसारमा भुल्याउने बाटोतिर लागेर त्यो उसको भित्र भएको अतृप्त धनको, वासनाको, हर प्रकारका आकांक्षाहरूलाई कोही कोही बेला रावणीय प्रवृत्तिले खोल चाहिँ साधुको बनाएर पनि गरेको हुन्छ।
साधुको खोलमा
आकांक्षाहरूको परिपूर्ति गर्ने यो अतिशय विकृति हो।
गर्ने एउटा पैसाको विकृति आकाङ्क्षाको छँदैछ, अर्को विवाह त गरेको छैन, तर ती किशोरीहरूलाई साथमा लिने त्यो पनि गरेको देखिन्छ।
वासनाको विकृति छ, छैन, बिल्कुल बिल्कुल हुन्छ। किन भन्नुहुन्छ भने हेर्नुहोस्, काम एष क्रोध एष रजोगुण समुद्भव महासन महापापमा विद्येन मिय वैरिणम। भगवान श्री कृष्ण गीतामा भन्नुहुन्छ काम पनि मनै हो, कामोस्मि भरतर्षभ। यो संसारमा वासनालाई जित्नु भनेको हजुरले हिमालयमा सिधै चढ्न जान सक्नुहुन्छ, तर वासनालाई जित्न अतिशय गाह्रो छ। त्यसले गर्दाखेरि यदि सत्सङ्गले, गुरु कृपाले र कहिल्यै पनि एकान्तको सेवन नगर्ने, बसिरहनुपर्छ, समाजसँग बसिरहनुपर्छ। त्यसले गर्दाखेरि त्यसरी ऊर्ध्वगामी भएको कोही व्यक्ति हजारमा एउटा व्यक्ति छ भने ऊ त्यतातिर लागेर अगाडि बढ्न सक्छ। र त्यो मान्छे बसेको ठाउँमा भगवत गीताको स्थित प्रज्ञाको प्रकरण पढ्नु होला हजुरले। स्थित प्रज्ञस्य का भाषा समाधिस्थ केशव स्थित किम प्रभासेत किमासित व्रजेत किम प्रजहाति यदा कामान सर्वान पार्थ मनोगतान आत्मन्येवात्मना तुष्ट स्थित प्रज्ञस्तुदुच्यते दुःखेष्वनुद्विग्न मना सुखेषु विगतस्प्रिय वीतराग भय क्रोध स्थित धीर्मुनिरुच्यते आदि जो प्रकरण छ प्रभुको, यो यति गजबको प्रकरण छ, तपाईँलाई थाहा हुन्छ। यदि वास्तवमा हजुर अनुभवी हुनुहुन्छ र अध्यात्मको आकांक्षा, साधनाको आकांक्षा लिएर कोही व्यक्तिको छेउमा जानु भने यो व्यक्ति भित्रबाट पनि साधु छ कि बाहिरबाट मात्रै साधु छ, हजुरलाई एहसास हुन्छ, त्यस कुरोको अनुभव हुन्छ। त्यसले गर्दा सबभन्दा पहिले जरुरतता के छ भने अलिक वर्षसम्म साधना गरेर यदि साधु नै हुने इच्छा छ, त्यो वासनाको आकांक्षाको परिपूर्ति होइन, बल्कि मानव जीवन मलाई परमात्माले दिनुभएको छ, संसारपट्टि नलागेर म त्यो ईश्वरको उपासनामा लीन हुन्छु भन्ने भावना छ भने त्यसप्रतिको साधना गरेर अब मलाई संसारको कुनै पनि प्रभावले झुक्क्याउन सक्दैन भन्ने अठोट भयो भने अनि मात्रै ऊ लाग्नुपर्छ। नभए किशोरीवाला जुन कुरो गर्नुभयो हजुरले, त्यो भइरहन्छ त्यस्तो कुरो।
जस्तो पछिल्लो समय नेपालमा पशुपतिमा एक महिनाको कुटी हुन्छ,
हजुर हजुर।
त्यसको केही विवादहरू पनि बाहिर आयो, ठुल्ठुला मान्छेहरू वाचकहरू आएर वाचन पनि गर्नुभयो, त्यसलाई कसरी लिनु भएको छ?
पहिलो नम्बर कुरो, म कोटीहरूमा जाँदै गइनँ। एकपल्ट आश्रमकाले साह्रै ढिपी गर्नु, गुरुजी कसैलाई केही नभन्नु ल, सर दर्शन गरेर आउनु ल जाउँ भनेर भने। ठ्याक्क पुग्दाखेरि एउटा भक्त आएर गुरुदेव आरतीको बेला भयो, पशुपतिनाथ दर्शन गर्न जाउँ भनेर अर्को भक्तले आएर भन्यो। मलाई धेरै आकाङ्क्षा पशुपतिनाथतिर थियो, गएको ठ्याक्कै 1.5 घन्टाभित्र आरतीमा म उभिएँ। बाहिर आउँदाखेरि बन्द भएको रहेछ, त्यता जान खोज्दा पुलिसले रोकिदियो, अहिले राति बन्द भयो भनेर म जाँदै गएन। एउटा अर्को कुरो, यसको अब राम्रो काम कहीँ पनि हवन हुँदैछ, पाठ हुँदैछ, ब्राह्मणहरू पाठ गर्दैछन्, कहीँ रामायणको कथा, कहीँ भागवतको कथा, यो नराम्रो कुरो होइन, यो एकदम राम्रो कुरो। मैले अस्तिको, मेरो अहिले एक महिना कथा चल्दैछ राधाकृष्ण, मैले अस्तिको दिन भने पनि कुनै पनि व्यक्तिले कुनै पनि समयमा एउटा हवन कुण्ड बनाएर निष्प्रिय भावले समाज कल्याणको लागि, राष्ट्र उन्नतिको लागि हवन गर्छ भने त्यसको फल कहिल्यै पनि विकृत हुँदैन। तर यो प्रक्रिया मैले यसो बाहिरबाट एनालाइसिस गर्दाखेरि अहिले सुन्दाखेरि कुरो म त ती कुनै पनि व्यक्तिहरूलाई चिन्दिनँ म धेरै, तर जुन त्यसका प्रमुख व्यक्ति हुनुहुन्छ उहाँ अलिकति विवादित व्यक्ति हुनुहुन्छ भन्ने खालको समाचार छ। अर्को कुरो, यदि कार्यक्रमलाई दैवीय गुण सुसम्पन्न बनाउनु छ भने त्यसमा त्यो व्यासको परम पीठमा बस्ने व्यक्तिहरू हाम्रा नेपालीहरू नेपालमा अथवा त विश्वमा फैलिएका नेपालीहरू कम छैनन्, जसले अनुभव वर्षौंसम्मको त्याग, तपस्या, शास्त्रको अनुभव लिएर बसेका व्यक्तिहरूको कमी छैन। तर त्यो नगरेर यो यसलाई नाटकीय ढङ्गमा जुन लग्यो, नाटकीय ढङ्गमा लगेपछि यसको दूरगामी परिणाम यसले सनातन धर्मको परिपुष्ट गर्नुभन्दा सनातन धर्मको उपहास पो हुन्छ कि भन्ने खालको देख्न सक्ने सम्भावना छ।
भन्ने देखियो। अब हामी समयको अन्तिममा छौँ। नेपालको समृद्धिका लागि के गर्नुपर्छ?
पहिलो नम्बर कुरो त सबैले घृणा हटाएर प्रेम बढाउनुपर्छ। मानव मानव मात्र, जीव मात्रमा प्रेमको सम्वर्धन गर्नुपर्छ, खुब प्रेम बाँड्नु। अर्को कुरो, ओमकार परिवारले यो मेरो राष्ट्र हो, यो मेरो राष्ट्रमा भोलि अरूको आधिपत्य नहोस्, सनातन धर्मको र ओमकारको जय जयकार होस् भनेर प्राणपणले लाग्नु पर्दछ, केवल मौखिक रूपले मात्र होइन। अनि अर्को कुरो, हाम्रा जो सानो वर्गदेखि माथिल्लो वर्गसम्मका शासन गर्ने जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई हात जोडेर कि यो देशको धर्म, यो देशको संस्कृति, यो देशका, म कालीकोटतिर गएँ कि त्यहाँ पनि दुर्गाहरूको यस्तो प्राचीनतम शक्तिशाली दिव्य मन्दिरहरू छन्। नेपाल, म त हमेसा के भन्छु भने म आफूलाई सौभाग्यशाली सम्झन्छु। स्वामी विशुद्धदेवजी महाराज हुनुहुन्थ्यो, स्वामीजी आप बहुत भाग्यवान हो, हिन्दीमा भन्नुहुन्थ्यो कि इस मिट्टी ने आपको जन्माया है, मैं काश्मीर का ब्राह्मण हूँ भन्नुहुन्थ्यो। म सौभाग्यशाली छु। र हर व्यक्तिले यो कुरो जान्नु पर्दछ कि यो देशका, किनभने यो देशमा तीर्थ छैन, यो देश नै डल्लै तीर्थ हो, गौरी शङ्करको नित्य निवास भएको ठाउँ हो। र यो चाहिँ हरेक नेपालीहरूले यदि उहाँहरूको अहिले ध्यान अरूतिर बाँडिँदैछ भने पनि युटर्न भएर हाम्रो देश, हाम्रो संस्कृति, हाम्रो देशको हर व्यवस्था अत्यन्तै परम उत्तम छ भन्ने दिलबाट भावना राखेर हामी यो देशको लागि, संस्कृतिको लागि प्राणपणले सेवा गर्यौँ भने योभन्दा ठुलो देशको सेवा अर्को हुन सक्दैन।
समृद्धि
र समृद्धि, यो देश यति ठुलो समृद्धि छ। मैले युरोपको सबै मुलुकहरू हेरेको छु, अमेरिकाको ठाउँ ठाउँ हेरेको छु, क्यानाडा हेरेको छु, अस्ट्रेलिया हेरेको छु, सबै देशभन्दा सम्पूर्ण प्रकारले राम्रोभन्दा राम्रो देश नेपाल छ। यदि यसलाई अझै राम्रो बनाउने हो भने योभन्दा राम्रो देश, योभन्दा राम्रो देशै छैन विश्वमा।
बनाउन नसकिने छैन, तर गर्नेले गर्नु हुन्छ। यहाँले एकदमै व्यस्तताका बिच पनि स्टुडियोसम्म आएर महत्त्वपूर्ण विचार राखिदिनु भयो, यहाँलाई नमन गर्न चाहन्छु।
म खास गरेर जनता टेलिभिजनका सम्पूर्ण परिवार, जनता टेलिभिजन परिवारलाई र खास गरेर आज वरिष्ठ पत्रकार टङ्क पन्थजीसँग बसेर यो धर्मका आदान प्रदानका कुराहरूलाई गर्न पाउँदा म पनि अत्यन्त हर्षित छु। कृष्ण जन्माष्टमीको हार्दिक हार्दिक शुभकामना सबैलाई दिँदै म पनि बिदाई हुन चाहन्छु। प्रणाम, जय श्री कृष्ण, नमस्कार।
आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीले सनातन धर्मको बारेमा, धर्म के हो, नेपालको संस्कृति कस्तो अवस्थामा छ, धर्ममाथि कसरी आक्रमण भइरहेछ, यिनै विषयमा केन्द्रित भएर आज हामीले कुराकानी गऱ्यौँ। कुराकानीका लागि हामीसँग अतिथि हुनुहुन्थ्यो परमहंस पीठाधीश्वर 108 श्री टहल किशोरजी महाराज, जो परमहंस पीठ श्री भद्रावतीपुरी धाम गुजरात पनि रहनुहुन्छ उहाँ बढी, र नेपालमा पनि उहाँको राधाकृष्ण सेवा संस्था चाबहिलमा रहेको छ र विश्वभरि उहाँले निर्माण गरेका आश्रमहरू विश्वभरि छरिएर रहेका छन् र धर्मलाई नै हामीले अगाडि बढायौँ र सकारात्मक सोच बनाएर हामी जान सक्यौँ भने नेपाललाई अझै थप सुन्दर बनाउन सकिन्छ भन्ने उहाँको विचार पनि रहेको छ। कार्यक्रम विशेष समयको निर्धारित समय पनि सकेको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्क पन्त बिदा हुन्छु। नमस्कार।